माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पुस 10 गते प्रधानमन्त्री बनाउने समझदारी गर्दै निर्माण भएको नेकपा एमाले सहितको वर्तमान सत्ता गठबन्धन 2 महिना बित्न नपाउँदै भत्किएको छ। पुस 10 गते एमाले र माओवादीबीच प्रधानमन्त्री र सभामुख आलोपालो र राष्ट्रपति एमाले लिने समझदारीसहित नयाँ सत्ता गठबन्धन निर्माण भएको थियो। तर नयाँ राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ताको एक दिनअघि नेपाली काङ्ग्रेस नेतृत्वमा रहेको पुरानो माओवादीसहित 5 दलीय गठबन्धन बिउताउने सहमति भएको छ। साथै उक्त गठबन्धनमा प्रतिनिधि सभामा रहेका अन्य 3 दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी नाउपा समेत सहभागी भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको 8 दलको बैठकमा नयाँ गठबन्धन निर्माण गर्ने सहमति भएको हो। गठबन्धन बैठकमा प्रतिनिधि सभाको ठूलो दलको हैसियतमा नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिने सहमति भएको नेकपा एकीकृत समाजवादी नौ नेकपा एसका उपमहासचिव प्रकाश ज्वालाले जानकारी दिए। संसदको ठूलो दलको हैसियतमा नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिने सहमति भएको छ। उनले 8 दलीय बैठकपछि पत्रकारसँग भने, राष्ट्रपतिमा काङ्ग्रेसले सार्ने उम्मेद्वारलाई जिताउन सबै दल लाग्ने सहमति भएको छ। निर्वाचन अघिको गठबन्धनलाई निरन्तरता दिँदै अघि बढ्ने हामीबीच समझदारी बनेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने मनसायका साथ संसदीय प्रक्रिया अघि बढाएपछि काङ्ग्रेस नेतृत्वमा माओवादी केन्द्र, नेकपा एस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबीच गठबन्धन निर्माण भएको थियो। प्रमुख राजनीतिक दलका साथै विभिन्न पक्षसँगको द्विपक्षीय र बहुपक्षीय छलफलपछि शुक्रबार साँझ बसेको 8 दलको बैठकमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदको ठूलो दलको हैसियतमा काङ्ग्रेसलाई राष्ट्रपति दिन प्रस्ताव गरेको लोसपा नेता राजेन्द्र महतोले जानकारी दिए। आफ्नो पार्टीका अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रिय सहमतिका लागि राष्ट्रपतिको उम्मेद्वारका रूपमा अघि सारेको बताउँदै नेता महतोले भने, हाम्रो उम्मेद्वारका पक्षमा राष्ट्रिय सहमति नजुटेकाले बैठकमा सहभागी दलहरूबीच काङ्ग्रेस उम्मेद्वारलाई सहयोग गर्ने सहमति भएको छ। बैठकमा काङ्ग्रेसलाई राष्ट्रपति र उपराष्ट्रपति आफ्नो पार्टीलाई दिने सहमति भएको जसपा अध्यक्ष उपेन्द्र यादवले जानकारी दिए। जसपा स्रोतका अनुसार सांसद राम सहाय यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने अध्यक्ष यादवको तयारी छ। पार्टी प्रवक्ता मनिष सुमनले पनि राम सहायलाई नै उपराष्ट्रपतिको उम्मेद्वार बनाउने सम्भावना रहेको बताए। राम सहाय बारा 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। उनी राष्ट्रपति भए बारा 2मा उपनिर्वाचन हुनेछ। उपनिर्वाचनमा पार्टी अध्यक्ष उपेन्द्र स्वयं उम्मेद्वार हुने योजनामा छन्। यो खबर आजको नागरिक दैनिकमा प्रकाशित छ।